को हुन्छ संसदीय दलको नेता?
जो पनि हुन सक्नुहुन्छ, सबैजना यसो हेर्दाखेरि नहुन सक्ने जस्तो कोही पनि देखिनुहुन्न।
सबै बराबर केपेबल हुनुहुन्छ?
एकदमै। हाम्रो त ठ्याक्क नयाँ आएर कोही पनि क्यान्डिडेट, सबैजना स्कुलिङबाट आउनु भएको छ, त्यो ठाउँसम्म पुग्छु भन्ने उ गरेर आउनु भएको छ।
म एउटा उदाहरण दिन्छु ल। नेकपा एमालेमा उपाध्यक्ष रामबहादुर थापा बादललाई निर्विरोध चयन गर्ने काम भयो। त्यहाँ संसदीय दलको नेताको आकांक्षा राख्ने एकजना युवा नेता हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, इलामबाट निर्वाचित सुहाङ नेम्वाङ।
हजुर,
उहाँले पाउनु भएन प्रस्तावक र समर्थक पनि। नेपाली कङ्ग्रेसमा त्यस्तै गरी निर्वाचनको विधिबाट संसदीय दलको नेता चुन्ने हो कि त्यसै गरी निर्विरोध कसैलाई निर्वाचित गर्ने हो?
त्यस्तो हुँदैन, प्रोसेसमा हुन्छ। हजुरको आकाङ्क्षीहरू हुनुहुन्छ भने अब उहाँ एक्लै आकाङ्क्षी हुनुहुन्थ्यो भने उहाँसँग समर्थकहरू उहाँले लिएर गएर आकाङ्क्षी हुनुहुन्थ्यो या एक्लै हुनुहुन्थ्यो भन्ने हो। त्यसमा पनि किन त्यो हो त, त्यो किन हो, त्यो किन पाउनु भने आकाङ्क्षा राख्नु र हजुरको संसदीय दलको नेता हुनुमा फरक छ।
उहाँले पाउनु भएन, उहाँले समर्थक प्रस्तावक नै पाउनु भएन
आकाङ्क्षा त जसले पनि राख्छ, सबै मैले भने नि सम्भव छ त सबैजना, हामी 38 जना छौँ, 38मा 38 संसदीय दलको नेता हुने सम्भव त छैन नि, हुने त एउटै हो नि हजुरको त्यहाँ।
हो। त्यही मैले सोधेको, निर्वाचन हुन्छ भनेर सोधेको,
सम्भव त हाम्रो सर्वसम्मतै हुन्छ होला, भएन भने डेमोक्रेसी पार्टी हो हाम्रो, हामीलाई निर्वाचन भएन आपत्ति चाहिँ हुँदैन।
कसलाई बनाउने त्यसमा मैले विमति राखेन। निर्वाचन हुन्छ, निर्वाचन भयो भने तपाईँले आकांक्षा राख्नुहुन्छ,
त्यो आकाङ्क्षा त सबैमा हुन्छ त्यो ठाउँमा, किनभने राजनीति नै गर्छु भनेर त्यहाँसम्म पुग्ने, देश चलाउन मैले एउटा गुरु योजना लिएर अगाडि बढ्छु भन्ने त सबैमा हुन्छ।
तपाईँमा नि छ। तपाईँले प्रस्तावक र समर्थक तयार पार्नु भएको छ
मेरो 38 जनामा 37 त मेरो समर्थक र प्रस्तावक नै हुनुहुन्छ।
37 जना। त्यसो भए तपाईँलाई निर्विरोध निर्वाचित गरेको घोषणा गरिदिए पुग्यो।
यसो छ, यसको एउटा प्रक्रिया हुन्छ हजुरको। अब हामी बस्छौँ त्यहाँ, को कोले को को कुन कुन ठाउँमा जिम्मेवारी लिन सक्छौँ होइन, त्यो अनुसारको हाम्रो केन्द्रीय समितिमा हामी बैठक बस्छौँ, सर्वदलीय मिटिङ बस्छौँ, त्यसले निर्धारण गर्छ।
तपाईँले आफैले नै पटक पटक प्रयोग गरेको शब्द नेपाली कङ्ग्रेस पाको पार्टी, लेगेसी छ, विरासत छ, अनुभव छ, इतिहास छ, अनि ठुलो पार्टी पनि होइन, यसका सङ्कीर्णताहरू छन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
त्यो पार्टीले नयाँ महिला प्रणालीबाट जितेको, कर्णालीबाट जितेको, प्रणाली र कर्णाली दुवैबाट जितेको तपाईँ जस्तो युवा नेतालाई संसदीय दलको नेता बनाउला? इमान्दार भएर सोच्दाखेरि
पार्टीले कर्णालीलाई अगाडि बढाउन खोज्छ भने, बनाउँछ भने म उहाँहरूले दिएको जिम्मेवारी लिन तयार छु।
जिम्मेवारी दिने र लिने दुईटा कुरा हो।
यस्तो त्यही त, दिनुभयो भने म लिन तयार छु,
ए, दिनु भएन भने
दिनु भएन भने, दिनु भएन भन्नेको कुरामा चाहिँ त्यहाँ अब सबैजना बसेर छलफल गर्नुहुन्छ होला, कुन जिम्मेवारीमा दिनुहुन्छ सबै।
उहाँहरू बसेर छलफल गर्नुहुन्छ कि तपाईँ पनि छलफलमा सहभागी हुनुहुन्छ?
हामीहरू सबैजना छौँ, 38 जना छौँ नि त हामी त त्यहाँ। म एक्लैले मलाई मात्रै भन्न पनि त भएन नि त,
त्यो छलफलमा नाममा चाहिँ अर्जुन नरसिंह केसी, भीष्मराज आङदम्बे उहाँहरूको नाममा छलफल हुने होला, निष्कल राई, वासना थापाको नाममा छलफल हुने होइन होला।
होइन। उहाँहरूको नाम सँगसँगै आउँछ, यो सँगसँगै त्यो पनि आउँछ, उहाँहरूको नाम सँगसँगै हाम्रो नाम पनि त्यहाँ छलफल हुन्छ।
तपाईँको दाबी हो,
पार्टीले दिनुभयो भने
संसदीय दलको नेतामा तपाईँको दाबी हो।
म त्यो क्यापेसिटी राख्छु।
सभापतिज्यूसँग यस विषयमा कुरा गर्नुभएको छ?
भएको छैन, गरेको छैन।
किन?
अब यो कुरा गर्ने बेलै भएको छैन भन्नाले त्यहाँ मलाई चाहियो भनेर माग्ने होइन, त्यहाँ हाम्रो पार्टीभित्र हाम्रो अरू संसदहरूले बासनाले यो ठाउँमा जान सक्छ भनेर उहाँहरूले मलाई अगाडि बढाउनुहुन्छ भने सभापतिज्यूले पक्कै पनि नाइ भन्नुहुन्न होला।
तपाईँका कुरा सुन्दाखेरि चाहिँ तपाईँले टिकट पाउनुभयो त्यही ठुलो कुरा भयो, जित्नुभयो त्यही ठुलो कुरा भयो। अब मागिराख्ने होइन, उहाँहरूले पत्याएर दिनुभयो भने चाहिँ लिने होइन भने अब गनगन गरी नराख्ने, मागि नराख्ने,
यस्तो हजुरको मागेर सबै चिज पाइँदैन, सबैको आफ्नो आफ्नो ठाउँ पाइन्छ, त्यही त सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ होइन, मागेर पाउनु भए त मैले अघि पनि भने नि हजुरको, संसदीय दलको नेता एउटै हुने हो, होइन, एउटै हुने हो।
भिड्ने हो त, भिड्ने हो त। तपाईँ भिड्नुहुन्छ? हो, त्यसकारण त सोध्दैछु।
आकाङ्क्षा सबैको हुन्छ, त्यो ठाउँमा पुग्ने इच्छा सबैको हुन्छ। अब यो प्रक्रियामा छ हाम्रो पनि। अब त्यो ठाउँमा म पुगेँ भने फेरि यहीँ आएर हजुरसँग कुरा गर्ने।
यति मात्रै भनिदिनुहोस् यो प्रसङ्गमा अन्तिममा, चुनाव भयो भने उम्मेदवारी दिनुहुन्छ?
अब त्यति बेला कस्तो आउँछ सिचुएसन हेर्नुपर्छ।
अब 2-3 दिनको कुरा मात्रै हो,
अब यस्तो हो, हजुरले अघि भर्खर एउटा ऊ पनि दिनुभयो नि त, अघि उदाहरण दिनुभयो नि त, म पनि मेरो साथीहरूसँग छलफल गर्नु पऱ्यो नि त।
भएको छैन अहिलेसम्म छलफल।
त्यस्तो केही पनि भएको छैन।
ओके।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।